नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ओडिसाबाट गुजरातको पहिलो अमृत भारत एक्सप्रेस ट्रेनलाई भर्चुअल माध्यमद्वारा हरियो झण्डा देखाउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले झारसुगुडामा 60,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नु भएको छ। पञ्चायती राज मन्त्रालयले 2 अक्टूबरदेखि देशमा जन योजना अभियान सबकी योजना सबका विकास अभियान शुरू गर्नेछ। आकाशवाणीको समाचार सेवा प्रभागले आफ्नो फोन इन कार्यक्रम मार्केट मन्त्रामा आज साँझ 6:30 बजे आउँदो पीढ़ीको जीएसटी सुधारहरूमाथि चर्चा प्रसारित गर्नेछ। 12औं विश्व प्यारा एथलेटिक्स च्याम्पियनशीप आज नयाँ दिल्लीको जवाहरलाल नेहरू स्टेडियममा शुरू भएको छ। 9 दिनसम्म चल्ने यस प्रतियोगितामा कुल 186 पदक स्पर्धाहरू हुनेछ। र पश्चिम बंगालको खाड़ीको उत्तर पश्चिम र छिमेकी पश्चिम मध्य क्षेत्रमा दबावको कारण ओडिसाका अधिकांश भागहरूमा भारी वर्षा भइरहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ओडिसाबाट गुजरातको पहिलो अमृत भारत एक्सप्रेस ट्रेनलाई भर्चुअल माध्यमद्वारा हरियो झण्डा देखाउनु भएको छ। यस अवसरमा केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णव अनि केन्द्रीय जलशक्ति मन्त्री सीआर पाटिल उधना रेलवे स्टेशनमा उपस्थित थिए। यो आधुनिक नन एसी स्लीपर ट्रेन सुरतको उधना अनि ओडिसाको ब्रह्मपुरको बीच चल्नेछ। उन्नत सुविधाहरूबाट सुसज्जित यस ट्रेनको उद्देश्य पश्चिमी भारत अनि ओडिसाको बीच यात्रालाई तेज, अधिक सुविधाजनक अनि किफायती बनाउनु रहेको छ। यसबाट विशेष रूपले श्रमिकहरू, छात्रहरू अनि व्यापारीहरूलाई लाभ हुनेछ। यसबाट तीर्थयात्रीहरू अनि पर्यटकहरूका लागि यात्रामा पनि सहजता हुनेछ। स्थानीय व्यवसायहरू अनि सामाजिक गतिविधिहरूलाई पनि यो सीधा रेल सम्पर्कले लाभ पुग्ने आशा गरिन्छ। आफ्नो दौड़को अवधि श्री वैष्णवले एक बुलेट ट्रेन स्टेशनको पनि निरीक्षण गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले झारसुगुडामा 60,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नु भएको छ। यी परियोजनाहरू दूरसंचार, रेलवे, उच्च शिक्षा, स्वास्थ्य सेवा, सिप विकास र ग्रामीण आवास सहित विभिन्न क्षेत्रहरूमा फैलिएका छन्। प्रधानमन्त्रीले ओडिसाको ब्रह्मपुर र गुजरातको सुरतको उधना बीचको अमृत भारत एक्सप्रेसलाई पनि झण्डा देखाउनुभयो। यस अवसरमा ओडिसाका गवर्नर हरिबाबु कम्भमपति, मुख्यमन्त्री मोहन चरण माझी र अन्य विशिष्ट व्यक्तिहरू उपस्थित थिए। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णव र केन्द्रीय जलशक्ति मन्त्री सीआर पाटिल उधना रेलवे स्टेशनमा उपस्थित थिए। रेलले ओडिसा, आन्ध्र प्रदेश, छत्तीसगढ़, महाराष्ट्र र गुजरात लगायत धेरै राज्यहरूलाई पनि जोड्नेछ। सभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले दोहोरो इन्जिन सरकार अन्तर्गत ओडिसा द्रुत गतिमा प्रगति गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो कि भारत आफ्नै 4G र 5G network भएका शीर्ष 5 देशहरूमध्ये एक हुनेछ। प्रधानमन्त्रीले भन्नुभयो, भारत भविष्यमा दूरसंचार प्रविधिको लागि विश्वव्यापी केन्द्र बन्नेछ। उहाँले भन्नुभयो, यो गर्वको कुरो हो कि बीएसएनएलले आफ्नै देशमा पूर्ण रूपमा स्वदेशी 4G प्रविधि विकास गरेको छ। एक रिपोर्ट।
चाहे टैक्स में कमी हो या फिर आधुनिक कनेक्टिविटी, हम सुविधा और समृद्धि का रास्ता बना रहे हैं। इससे उड़ीसा को बहुत फायदा हो रहा है। उड़ीसा में आज 6 वंदे भारत ट्रेनें चल रही है। करीब 60 रेलवे स्टेशनों का आधुनिकीकरण किया जा रहा है। झारसुगुड़ा का वीर सुरेंद्र राय एयरपोर्ट आज देश के कई प्रमुख शहरों से जुड़ चुका है। मिनरल्स और माइनिंग से अब उड़ीसा को कहीं अधिक पैसा मिल रहा है। सुभद्रा योजना से भी उड़ीसा की माताओं बहनों को निरंतर सहायता मिल रही है।
प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषणा गरिएको र यस महिनाको 22 तारीखमा शुरू गरिएको जीएसटी बचत महोत्सवले समाजका सबै वर्गलाई फाइदा पुर्याइरहेको छ। अर्को पुस्ताको जीएसटी सुधारहरू भारतको अप्रत्यक्ष कर प्रणालीलाई सरल बनाउने दिशामा एक महत्वपूर्ण कदम हो। यी सुधारहरूले विभिन्न वस्तु र सेवाहरूमा कर दरहरू घटाएर नागरिकहरूलाई पर्याप्त राहत प्रदान गरिरहेका छन्। एक रिपोर्ट।
नए जीएसटी सुधारों के तहत सरकार ने स्वास्थ्य सेवा और प्रमुख क्षेत्रों में निवेश को बढ़ावा देने के उद्देश्य से महत्वपूर्ण कर कटौती की घोषणा की है। जिम और फिटनेस सेंटरों पर जीएसटी 18% से घटाकर 5% कर दिया गया है, जिसका उद्देश्य लोगों के लिए स्वस्थ जीवन शैली को और अधिक किफायती बनाना है। इस कटौती से जिम की सदस्यता में भी वृद्धि होने और जिम के मालिकों की आय में वृद्धि होने की संभावना है। इसके साथ ही नए जीएसटी संरचना में दूध से बने पेय पदार्थों और सूखे मेवों जैसे स्वास्थ्यवर्धक खाद्य पदार्थों पर भी 5% की दर लगाई गई है, जिससे स्वास्थ्य के प्रति जागरूक मध्यम वर्गीय परिवारों को कर में राहत मिलेगी।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। रक्षा मन्त्रालय अन्तर्गत गुणस्तर आश्वासन महानिर्देशनालयले आज आफ्नो 69औं स्थापना दिवस मनाइरहेको छ। यस वर्ष संगठनले आत्मनिर्भर भारतको दृष्टिकोणलाई अगाडि बढाउन विशेष जोड़ दिएको छ। देशको रक्षा इकोसिस्टममा संगठनको विकसित भूमिकामाथि प्रकाश पार्दै डीजीक्यूए का महानिर्देशक एन मनोहरनले भन्नुभयो कि गुणस्तर परिचालन तत्परता र विश्वसनीयताको आधार हो। अपरेशन सिन्दूरको सम्झना गर्दै उहाँले भन्नुभयो, डीजीक्यूए को भूमिकाको महत्व स्पष्ट भएको छ, किनकि उत्पादनको गुणस्तर र विश्वसनीयता सफलताको लागि महत्वपूर्ण छ। श्री मनोहरनले भन्नुभयो कि जब गुणस्तर सुनिश्चित गरिन्छ तब प्रदर्शन र मिशन दुवै उद्देश्यहरू निर्बाध रूपमा प्राप्त हुँदछन्। पञ्चायती राज मन्त्रालयले 2 अक्टोबरदेखि देशमा जन योजना अभियान सबकी योजना सबका विकास अभियान शुरू गर्नेछ। मन्त्रालयले एक बयानमा भनेको छ कि यो राष्ट्रव्यापी अभियानले वित्तीय वर्ष 2026-27 का लागि पञ्चायत विकास योजनाहरूको तयारीको प्रक्रिया शुरू गर्नेछ। मन्त्रालयले भनेको छ, अभियानको उद्देश्य ग्रामीण क्षेत्रहरूमा कुशल सेवा वितरण अनि कुशल परिणाम ल्याउनका लागि सहभागी, पारदर्शी अनि जवाबदेह स्थानीय शासनलाई दरिलो गराउनु रहेको छ। पञ्चायती राज मन्त्रालयले बताएको छ, यस अभियानको विशेष ध्यान आदि कर्मयोगी अभियान अन्तर्गत जनजातीय सशक्तिकरणमाथि हुनेछ, जसद्वारा ग्राम सभाहरू राष्ट्रिय लक्ष्यहरू अनुरूप समावेशी विकासका लागि निर्णायक मञ्च बन्न सक्नेछ। आकाशवाणीको समाचार सेवा प्रभागले आफ्नो फोन इन कार्यक्रम मार्केट मन्त्रामा आज साँझ 6:30 बजी आउँदो पीढ़ीको जीएसटी सुधारहरूमाथि चर्चा प्रसारित गर्नेछ। चर्चामा वित्त मन्त्रालयका अधिकारी अनि आर्थिक विश्लेषकहरू सामेल हुनेछन्। कार्यक्रमको अवधि श्रोता हाम्रो विशेषज्ञहरूसित वस्तु अनि सेवाकर जीएसटीको सित सम्बन्धित प्रश्न सोध्न सक्नेछन्। श्रोताले हाम्रो फोन नम्बर 011 2371 7117 अनि 011 2331 4444 मा प्रश्न सोध्न सक्नेछन्। व्हाट्सएप नम्बर 9289094044 मा पनि प्रश्न पठाउन सक्नेछन्। 12औं विश्व प्यारा एथलेटिक्स च्याम्पियनशीप आज नयाँ दिल्लीको जवाहरलाल नेहरू स्टेडियममा शुरू भएको छ। 9 दिनसम्म चल्ने यस प्रतियोगितामा कुल 186 पदक स्पर्धाहरू हुनेछ, जसमा पुरूषहरूका निम्ति 101, महिलाहरूका निम्ति 84 अनि एक मिश्रित स्पर्धामा स्प्रिन्टदेखि लिएर धीरज दौड़सम्म सामेल छन्। च्याम्पियनशीपको समापन आगामी महिनाको 5 तारिक हुनेछ। बंगालको खाड़ीको उत्तर पश्चिम र छिमेकी पश्चिम मध्य क्षेत्रमा दबावका कारण ओडिसाका अधिकांश भागहरूमा भारी वर्षा भइरहेको छ। मौसम विभागले आज ओडिसाको कोरापुट, मलकानगिरी र कालाहाण्डी जिल्लामा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। नवरंगपुर, नुआपाड़ा, बोलांगीर, रायगढ़, गजपति, गंजम, कन्धमाल, पुरी र कटक सहित धेरै अन्य जिल्लाहरूमा धेरै भारी वर्षा हुन सक्ने सम्भावना रहेको छ। मुख्यमन्त्री मोहन चरण माझीले 17 जिल्लाका कलेक्टरहरूलाई सम्भावित बाढ़ीको अवस्थासँग जुझ्नका लागि सक्रिय कदम चाल्न निर्देशन दिनुभएको छ। पाकिस्तानको मानवाधिकार आयोगले खैबर पख्तुनख्वा प्रान्तमा मानवाधिकार उल्लंघन र सुरक्षा अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। आयोगले नागरिकहरूको जीवन र स्वतन्त्रताको अधिकारको रक्षा गर्न पाकिस्तान सरकारको अक्षमतालाई प्रकाश पारेको छ। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ओडिसाबाट गुजरातको पहिलो अमृत भारत एक्सप्रेस ट्रेनलाई भर्चुअल माध्यमद्वारा हरियो झण्डा देखाउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले झारसुगुड़ामा 60,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभएको छ।
पञ्चायती राज मन्त्रालयले 2 अक्टोबरदेखि देशमा जन योजना अभियान सबकी योजना सबका विकास अभियान शुरू गर्नेछ र बंगालको खाड़ीको उत्तर पश्चिम र छिमेकी पश्चिम मध्य क्षेत्रमा दबावको कारण ओडिसाका अधिकांश भागहरूमा भारी वर्षा हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी अपराह्न 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।